दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको माउन्टेन संवादमा राजनीतिक विश्लेषक, कानुनविद, त्यसैगरी लोकतन्त्र संवाद अभियानका संयोजक नारायण प्रसाद भट्टराईसँग आज हामी संवाद गर्नेछौँ। अहिले कतारका अमीर अल्थानी नेपालको भ्रमणमा हुनुहुन्छ, व्यस्त हुनुहुन्छ। उहाँले राष्ट्रपति रामचन्द्र पौडेलसँग उहाँले भेटवार्ता गरिसक्नु भएको छ र आज उच्चस्तरीय भेटघाट जारी रहनेछ र आज उहाँ स्वदेश फिर्ता हुनेछ। आजको संवाद हामी यो पाटोमा संवाद केन्द्रित गर्नेछौँ। उहाँको भ्रमणलाई हामीले कसरी हेर्ने त र यो भ्रमणलाई साँच्चीकै राजकीय कसरी बनाउन सकिन्छ त हाम्रो पक्षबाट, नेपालको पक्षबाट? अझ भन्नै पर्दाखेरि मध्य एसियाबाट यो उच्चस्तरीय भ्रमण हो, नेपालका लागि महत्त्वपूर्ण पनि हुन सक्नेछ। लगानीको पूर्व सन्ध्यामा चाहिँ नि कतार धेरै कुरामा अब्बल देशको रूपमा परिचित छ, प्रवृत्तिको हिसाबले, आर्थिक क्रान्तिको हिसाबले, र उहाँको यो भ्रमणलाई कसरी हामी सदुपयोग गर्न सक्छौँ, आज हामी यो पाटोमा केही संवाद गर्छौँ। त्यसरी वैशाख 11 गते हामीले 18औं लोकतन्त्र दिवस मनायौँ। लोकतन्त्र दिवस मनाउँदै गर्दाखेरि यो 18 वर्षको पेरिफेरीमा आम जनताले के पाए त, के अनुभूति गर्न पाए? आज हामी यो पाटोमा संवाद गर्नेछौँ। लोकतन्त्रले आफ्नो 18 वर्ष वसन्त पुग्दै गर्दाखेरि जनताले यसबाट के अनुभूति गरे त? अहिले पनि जनता आन्दोलित छन् भन्ने बहस चलिरहेको छ, जनता खुसी छैनन् भन्ने बहस चलिरहेको छ। वास्तवमा लोकतन्त्रले किन जनतालाई खुसी बनाउन सकेन? समस्या कहाँनिर हो? यसै गरी प्रमुख सत्ता घटकहरूले बोलिरहेका छन् लोकतन्त्रको अन्य विकल्प हुन सक्दैन, यसलाई मजबुत बनाउनको लागि हामी एक ठाउँमा भिन्नुपर्छ। तर जसले देशमा लोकतन्त्र ल्याए, आज उहाँमाथि त कैयौँ आरोप आक्षेप लागेका छन्, तर ती आक्षेपहरूको निराकरण किन हुन सकेको छैन? भन्नै पर्दाखेरि 81 सालमा आइपुग्दाखेरि अहिले सुन प्रकरण लगायत एनसेल काण्ड लगायत थुप्रै काण्डहरू बाहिरका छन्। यी काण्डहरूमा नेताहरूकै नाम जोडिन्छ, तर यी घटनाक्रम नै प्रकरणले चाहिँ नि निकास पाउँदैन। अझ जनताकै पक्षबाट भन्ने हो भने जनताले लोकतन्त्रको यो संवाद गर्दै गर्दाखेरि आफूले वर्षौँसम्म बचत गरेको रकम पनि फिर्ता पाइरहेका छन्। आफ्नो पैसा फिर्ता पाउनुको लागि आन्दोलन गर्नुपर्ने अवस्था किन आयो त? महिनौसम्म सडकमा उत्रिनु परेको अवस्था किन आइरहेको छ? आफूले उत्पादन गरेको वस्तु किन बिक्री हुँदैन? किन जनताले बेच्न पाउँदैन? र कैयौँ नेपालीहरू चाहिँ आज विदेशी भूमिमा चाहिँ हार गुहार गरिरहेका छन्। कैयौँ नेपाली युवाहरू रसियन सेनामा चाहिँ फसिरहेका छन्। त्यसको लागि पनि आन्दोलन गर्नु परिरहेको छ नेपाली जनताले। लगायत समग्र देशको विकास आर्थिक क्रान्ति किन हुन सकेन? पटक पटक सरकार गिर्ने, हट्ने, ढल्ने लगायतका विभिन्न घटनाक्रमहरू अहिले यथावत छन्। यस्तो खालको लोकतन्त्रले जनतालाई कहाँ पुर्याइरहेको छ? किन निकास दिन सकेन? आज हामी यो बाटो के संवाद सफल या असफल कहाँ पुग्यो त हामी? लगायत लगानी सम्मेलनको बारेमा पनि संवाद गर्नेछौँ। अब आजको कार्यक्रम माउन्टेन संवादमा आजका अतिथि अर्थात् राजनीतिक विश्लेषक, कानुनविद, लोकतन्त्र संवाद अभियानका संयोजक नारायण प्रसाद भट्टराईलाई जोड्न चाहन्छु। तपाईँलाई स्वागत छ।
धन्यवाद छ। सबै आदरणीय दर्शकहरूलाई नमस्कार छ र लोकतन्त्र दिवसको शुभकामना पनि छ। हामीले हिजो मात्रै लोकतन्त्र दिवस मनाएका छौँ र यो लोकतन्त्र दिवसको सन्दर्भ छ र यहाँको यो आमन्त्रणका लागि म धन्यवाद पनि दिन चाहन्छु।
मनायौँ। अब यो संवाद गर्नुभन्दा पूर्व सन्ध्यामा थोरै संवाद। कतारका अमीर अहिले नेपालको राजकीय भ्रमणमा हुनुहुन्छ, त्यसो भए त्यो बाटोमा जाउँला। यो भ्रमणलाई तपाईँले कसरी हेर्नु भएको छ र यो भ्रमणलाई हामी सदुपयोग कसरी गर्न सक्छौँ?
अब यो कतार हाम्रो मित्र राष्ट्र हो। थुप्रै नेपालीहरू, खास गरी लाखौँको सङ्ख्यामा नेपाली दाजुभाइ दिदीबहिनीहरू अहिले कतारमा हुनुहुन्छ रोजगारीको सिलसिलामा, व्यवसायको सिलसिलामा। यस अर्थमा र कतार पछिल्लो दिनमा यो आफ्नो द्रुत आर्थिक विकास मार्फत संसारका लागि एउटा सम्पन्न राष्ट्रका रूपमा चिनिँदैछ र त्यहाँको राजाको जो नेपाल आगमन भएको छ यसका लागि हामी सबैका तर्फबाट सरकारले स्वागत गर्यो। त्यो एकदम प्रशंसनीय काम पनि हो। मित्र राष्ट्रको एउटा राष्ट्राध्यक्ष नै नेपाल आउनु, त्यो पनि हामी यो लगानी सम्मेलनको पूर्व सन्ध्यामा पनि छौँ र हाम्रा केही आर्थिक क्रियाकलापहरू हामीले सोचे अनुकूल भइरहेको छैन।
पूर्व सन्ध्यामा
हामी विकासको मार्गमा बिस्तारै हिँडिरहेका छौँ। यसबाट लगानी भित्र्याउने हिसाबले हाम्रा श्रमिक दाजुभाइहरूको जो कतारमा हुनुहुन्छ वैदेशिक रोजगारको सिलसिलामा, त्यो श्रमिक हक हितसँग जोडिएका तमाम विषयहरू, श्रम सम्झौताको विषय छ, यी तमाम विषयमा नेपालले लाभ लिन सक्नुपर्छ। यो निम्ता गरेर राष्ट्राध्यक्षले बोलाएर एउटा काम त प्रशंसनीय भयो नै, र जुन सरकारले एउटा आफ्नो तर्फबाट भव्य स्वागत पनि गर्यो, सार्वजनिक बिदा पनि दियो, यो हिसाबले एउटा आफ्नो मित्र राष्ट्रको राष्ट्राध्यक्षप्रतिको स्वागत भाव, आतिथ्य भाव त प्रकट गर्यो सरकारले। यसबाट हामीले द्विपक्षीय हितका विषयमा, चासोका विषयमा, दुई देशको सहकार्यका विषयमा यसबाट अधिकतम आर्थिक लाभ लिने कुरामा सरकारको अझै ध्यान पुग्नुपर्छ। र यो महत्त्वपूर्ण अवसरमा विपिन जोशी जो हमासको तपाईँको कब्जामा नियन्त्रणमा छन् भनेर अहिलेसम्म आइरहेको छ र नेपाल सरकारको आफ्नो कूटनीतिक पहल, आफ्नो पहलबाट मात्रै उहाँको रिहाई हुन सकेको छैन।
नियन्त्रणमा छन्।
यो एउटा महत्त्वपूर्ण अवसर छ र यो कतारका राजा अल थानीसँग नेपाल सरकारले कूटनीतिक तवरले आफ्नो कूटनीतिक तपाईँको कार्य मार्फत विपिन जोशीको रिहाईको लागि पहल गर्न चुक्नुहुन्न, यो अवसरको सदुपयोग गर्नुपर्छ र यसबाट हाम्रो विपिन जोशीको रिहाई हुन सक्यो भने त्यो एउटा हामी कूटनीतिमा हाम्रो एउटा नागरिक, हाम्रो एउटा युवालाई हामी त्यो बचाउन पनि सक्छौँ। र अर्को कतारबाट हामीले लिन सक्ने कुराहरू, खास गरी आर्थिक विकासको क्षेत्रमा कतारको लगानी मार्फत हाम्रा उद्योग धन्दाको विकास गर्न, यहाँका अन्य पूर्वाधारहरूको विकास गर्न, तपाईँको अन्य अब कतारको पर्यटकहरूलाई हामीले ल्याएर त्यसबाट पनि लाभ लिन र हाम्रा श्रमिक दाजुभाइहरूका जो समस्या छन्, श्रम क्षेत्रका समस्याहरू छन्, त्यसको निरूपणका लागि, त्यसको व्यवस्थापनका लागि कतार सरकारसँग, अमिर अल्थानीसँग नेपाल सरकारले एकदम आफूलाई जोरदार ढङ्गले प्रस्तुत गरोस् र कूटनीतिक र मैत्रीपूर्ण तवरले यो समस्याहरूको हल होस् भन्ने चाहन्छु म।
झन्डै 5 लाखको हाराहारीमा चाहिँ अहिले नेपाली श्रमिकहरू चाहिँ कतारमा काम गरिरहेका छन्। यो ठुलो सङ्ख्यामा नेपाली जनताहरू त्यहाँ छन् हेर्दाखेरि। र विगतमा पनि कैयौँ चाहिँ उच्चस्तरीय नेपालमा भ्रमण भएका छन्, चाहे चिनको कुरा गरौँ, चाहे भारतको कुरा गरौँ, चाहे नेपालकै विदेश भ्रमणको कुरा गरौँ, यी सबै भ्रमणहरू सफल भए त भन्छन् नेताहरूले, तर व्यवहारमा हेर्दाखेरि खासै सफल देखिँदैन। अब यो भ्रमणलाई पनि साँच्चीकै व्यवहार त चाहिँ सफल बनाउनको लागि के कुरामा राज्यले ध्यान दिनुपर्छ? हाम्रो
यो भ्रमण सफल भयो कि भएन भन्ने कुरा हामीले परिणाममै हेर्नुपर्छ। हामीले जे कुरा हामीले मुलुकले अपेक्षा गरेको हुन्छ, सरकारले अब यो भ्रमणका अघिल्तिर केही उसका आफ्ना प्रस्तावहरू होलान्, केही योजनाहरू होलान्, त्यसको परिणाममा हामीले हेर्ने हो।
विगतलाई हेर्दाखेरि मैले तपाईँलाई सोध्दैछु,
भ्रमण कति सफल भयो, कति असफल भयो भन्ने कुरा हामीले परिणाम नहेरी भन्न मिल्दैन। तर विगतको हाम्रो अनुभव के छ भने हाम्रा चाहे छिमेकी मित्र राष्ट्रहरूबाट आउने तपाईँको राष्ट्राध्यक्ष या सरकार प्रमुखहरूको पनि विगत वर्षहरूमा जुन भ्रमण भयो, हामीले त्यति बेला उहाँहरूको भ्रमणको समयमा हाम्रा अपेक्षाहरू धेरै राख्यौँ, सफल भयो पनि भन्यौँ, त्यसबाट लगानी आउनेदेखि लिएर अनुदान सहयोगका कुराहरू पनि गऱ्यौँ, तर तथापि तपाईँ त्यो भने जति आएन, त्यो जगजाहेर छ।
यसको कारण के रहेछ? के हाम्रो सामर्थ्य पुगेन, के हामीले संवाद गर्न सकेन, के हामीलाई विश्वास गर्न सकेन?
अब यसमा हाम्रो यसलाई हामीले बहुआयामिक ढङ्गले हेर्नुपर्छ। हाम्रो सामर्थ्य नपुगेको पनि हुनसक्छ, हामीले त्यो ढङ्गको विश्वास तपाईँको दिलाउन नसकेको पनि हुनसक्छ। हामीले त्यो जुन अनुदान अथवा लगानी ल्याएर यहाँ तपाईँको खर्च गर्ने कुरा छ, त्यसमा हाम्रो तपाईँको सामर्थ्य नपुगेको पनि हुनसक्छ। त्यस कारण यी विगतका तपाईँको भ्रमणहरूमा जे जे हामीलाई लेसन लर्न भयो, जे जे पाठ सिक्यौँ हामीले, चाहे त्यो मित्र राष्ट्र चिनबाट आउने तपाईँको अतिथिहरूको भ्रमण होस् या भारतबाट आउने तपाईँको राष्ट्र सरकार प्रमुखको भ्रमण होस् या अन्य विदेशी भिआइपीहरूको भ्रमणबाट जे हामीलाई तपाईँको सिकाइ भएको छ, त्यो सिकाइबाट हामीले पाठ सिकेर कतारका राजाको यो भ्रमणबाट हामीले लिने लाभमा हामी चुक्नुहुन्न, नेपाल सरकार चुक्नुहुन्न। त्यसका लागि उसले आफ्ना कूटनीतिक पहलहरू, कतार सरकारलाई विश्वास दिलाउने कुराहरू र मैले अघि पनि भने खास गरी यो श्रम सम्झौतासँग, श्रम सम्झौता यद्यपि हुँदैन भनिसकेका छ, अब श्रमसँग जोडिएको कुराहरूमा एउटा विश्वासयोग्य वातावरण सिर्जना गरेर कतारमा रहेका हाम्रा लाखौँ नेपालीहरू जो श्रम क्षेत्रमा छन् र पछिल्ला दिनमा केही व्यावसायिक क्षेत्रमा पनि जानुभएको छ। उहाँहरूको हितका लागि नेपाल सरकार खरो उत्रिनुपर्छ।
यसको लागि सरकारलाई शुभकामना छ, यो फलदायी बन्नुपर्छ।
यसका लागि सरकारलाई हामीले शुभकामना पनि दिनुपर्छ, सरकारलाई हामीले विश्वास पनि गर्नुपर्छ। यो मानेमा
विभिन्न पाटोमा चाहिँ सरकारले हस्ताक्षर गर्दैछ, यो सुखद बनोस्। हामी यति नै अब संवाद गरौँ।
सुखद भन्नुहोस्। एकदम
तपाईँ लोकतन्त्र संवाद अभियानको संयोजक पनि हुनुहुन्छ। हिजो मात्रै हामीले वैशाख 11 गते लोकतन्त्र दिवस मनायौँ, 18 लोकतन्त्र दिवस मनायौँ। यो संवाद गर्दै गर्दाखेरि तपाईँले यो संवादलाई चाहिँ जोडिँदै गर्दा यो संवादमा 18 वसन्त पार गर्दै गर्दाखेरि लोकतन्त्रको अर्थ जनताले बुझे कि बुझेन, त्यसलाई अनुभूति व्यवहारता गर्न पाए कि पाएनन्, प्रश्न यहीँबाट संवाद सुरु।
बडो महत्त्वपूर्ण प्रश्न गर्नुभयो। यो प्रश्नका लागि पनि म त सुरुमा धन्यवाद दिउँ तपाईँलाई। हामीले लोकतन्त्र पछिल्लो अध्यायमा लोकतन्त्र प्राप्त गरेको पनि हामी 18औं वर्षमा प्रवेश गऱ्यौँ। यो सन्दर्भमा म सबै आदरणीय नेपाली दाजुभाइ दिदीबहिनीहरू जसले लोकतन्त्रका लागि आफूलाई होम्नुभयो, त्यो कति आहुति दिनुभयो, जो ज्ञात अज्ञात शहीदहरू हुनुहुन्छ उहाँलाई पनि म नमन गर्न चाहन्छु, स्मरण गर्न चाहन्छु।
आहुति दिनुभयो,
जो योद्धाहरू लोकतन्त्रका खातिर आफूलाई त्यसबेला कुनै कुराको पनि प्रवाह नगरेर मैदानमा उत्रिनुभयो, ती सबै योद्धाहरू, सबै नागरिकहरूको तपाईँ जोडबलले, सहकार्यले, योगदानले हामीले लोकतन्त्र प्राप्त गरेको दिन हो वैशाख 11 गते। यो सन्दर्भमा म सबैलाई शुभकामना पनि दिन चाहन्छु। तर त्यो लोकतन्त्र प्राप्त गर्दा, लोकतन्त्र स्थापना हुँदाको जुन अपेक्षा थियो, जुन तपाईँको उत्साह थियो, जुन तपाईँको एउटा भरोसा थियो स्टेटका प्रति, आज त्यो बिस्तारै त्यो खस्केको हामीलाई अनुभूति भइरहेको छ। यो 18 वर्षलाई हामीले एकपटक सीमावलोकन गर्नुपर्छ, पछाडि फर्केर हेर्नुपर्छ, हामीले कहाँ राम्रो गऱ्यौँ त्यसलाई अगाडि बढाउनुपर्छ र कहाँ चुक्यौँ हामी त्यसलाई सुधार्नुपर्छ। त्यस कारण लोकतन्त्र निरन्तर चलिरहने एउटा प्रक्रिया हो। यो एउटा संस्कार हो, यो एउटा खालि व्यवस्थापकीय स्वरूप मात्रै होइन, यो त जीवन पद्धति हो लोकतन्त्र। त्यस कारण लोकतन्त्रका तपाईँको मूल्यहरू, मान्यताहरू, मर्महरू अनुरूप हामी गइरहेका छौँ कि छैनौँ त्यो विचारणीय पक्ष छ।
सिद्धान्त मर्म।
अब यो 18 वर्षमा के के भयो, हामी यसलाई तपाईँको यसको नेगेटिभ पोजिटिभ दुइटै पाटोबाट, दुइटै एङ्गलबाट हामीले यसलाई हेर्नुपर्छ। यसमा हामीले धेरै ठुलो फड्को मारेका छौँ। हामी यो 63 वैशाख 11 गते लोकतन्त्र आउँदै गर्दा माओवादी हिंसाको एकदम चरम रूप थियो। यद्यपि 12 बुँदे समझदारी मार्फत माओवादीहरू शान्ति प्रक्रियामा आउँदै थियो, आउने उसले कमिटमेन्ट मात्रै गरेको थियो, आइसकेको अवस्था थिएन। त्यसपछि हामीले बृहत शान्ति सम्झौता गऱ्यौँ मङ्सिर 5 गते, 63को मङ्सिर 5 गते। र कतिपय तपाईँको त्यसबेला 2047 सालको संविधानमा हामीले टेकेर यो जनआन्दोलनको जगमा, जनआन्दोलनको उभारमा, जनआन्दोलनको जनादेशमा हामीले टेकेर तत्कालीन अवस्थामा श्री 5सँग रहेका अधिकारहरू जेठ 4 गतेको हाम्रो संसदको पुनर्स्थापित प्रतिनिधि सभाको विशेष घोषणाद्वारा हामीले तमाम अधिकारहरू जनतामा निहित गऱ्यौँ, जसलाई हामीले नेपाली संस्करणको म्याग्ना कार्टा नाम दियौँ। म यसलाई स्मरण गर्न चाहन्छु। त्यसमार्फत हाम्रो अहिले पछिल्लो यो परिवर्तनलाई संस्थागत गर्ने, जनआन्दोलन मार्फत मुखरित भएको जनादेशलाई सम्बोधन गर्ने, त्यसबाट आएका कुराहरूलाई लिपिबद्ध गर्ने अध्याय सुरु भएको हो। हामीले शान्ति प्रक्रिया गऱ्यौँ, हामीले दुई दुई पटक संविधान सभाको निर्वाचन गऱ्यौँ। संविधान सभाको निर्वाचन मार्फत हामीले निर्वाचित गरेका प्रतिनिधिहरूको सभा संविधान सभाले संविधान दियो र आजको दिनमा यो एउटा गतिशील दस्तावेजका रूपमा जनताले आफै लेखेको, जनताको व्यापक सहभागितामा लेखिएको, अझ जनताको जनआन्दोलनको बलबाट आएको तपाईँको दस्तावेजको रूपमा हामीले नेपालको संविधान 2072मा जारी गर्न सफल भयौँ। यो एकदमै स्वागतयोग्य र लोकतन्त्रको संस्थाकरणका लागि यो महत्त्वपूर्ण कोसेढुङ्गा हो। तर यसका बावजुद पनि जो जनताको दैनिकी बदल्नुपर्ने कुरा, जनताको जनजीवनलाई हामीले ध्यानमा दिनुपर्ने कुरा, विधि बसाल्ने कुरा, हामीले विधिको शासनलाई अझ बढी प्रभावकारी बनाउने कुरा, नागरिक अधिकारको रक्षा गर्ने कुरामा सरकार अथवा राज्य चुकेको हामीले हेरिरहेका छौँ। त्यसकारणले यो यसका नेगेटिभ पाटोहरूलाई केलाउनुभन्दा पहिला हामी यसलाई पोजिटिभली पनि हेरौँ। अब केही नभएको चाहिँ होइन, तर जति गर्न सक्ने थियौँ हामीले, जति गर्नुपर्ने थियो त्यो चाहिँ हुन सकेको छैन।
त्यसो तपाईँकै सन्दर्भलाई मैले जोडिहालेँ।
तपाईँले भने जस्तै लोकतन्त्र आएपछि, स्थापित भएपछि जनताले के प्राप्ति गरे त? के हामीले के पायौँ त?
जनताले यसमा धेरै कुरा प्राप्त गर्यो।
राज्यले के पायो? तपाईँ नै प्रश्न पार्दै
हामी पहिलोपटक नेपाली नागरिकहरू सार्वभौम सत्ता सम्पन्न भन्ने कुरा तपाईँको व्यवहारमै अनुभूत गर्ने गरी,
यसको आधार के त? आधार पनि त खोज्नु पर्ला नि त।
हामीले जनताको प्रतिनिधिले संविधान बनायो। नम्बर 1, नेपालको राजकीय सत्ता र सार्वभौम सत्ता नेपाली जनतामा निहित हुने भन्ने कुरा पहिलोचोटि संविधानमै हामीले लेख्यौँ। संविधान त हामी हरेक कुराले अधिकार सम्पन्न भयौँ। आज नेपालको संविधानलाई हामीले सरसर्ती हेर्ने हो भने 31वटा मौलिक हकहरू हामीले व्यवस्था गरेका छौँ। हामी ह्युमन राइटको पर्सपेक्टिभबाट कुरा गर्दाखेरि यो first generation, second generation, third generation, fourth जेनेरेसनको human राइटको कुरा अहिले जो भइरहेको छ ती सबै जेनेरेसनका राइटहरू हाम्रो संविधानमा छ। त्यो सिभिल एन्ड पोलिटिकल राइटको कुरा छ, इकोनोमिक, सोसल एन्ड कल्चरल राइटको कुरा छ, कलेक्टिभ तपाईँको राइटको अथवा ट्रेड युनियन तपाईँको राइटको कुरादेखि लिएर पछिल्लो दिनमा हामीले स्वच्छ वातावरणमा बाँच्न पाउने हक समेत यो फोर्थ जेनेरेसन राइटहरूमा अथवा राइट टु डेभलपमेन्टका कुराहरू पनि हामीले संविधानमा लेख्यौँ। यो एकदमै सुन्दर पक्ष हो। नागरिकहरूले यति धेरै तपाईँको फन्डामेन्टल राइट, मौलिक हक प्राप्त गरेको त्यो लिपिबद्ध भएको सम्भवतः नेपालको संविधान संसारकै नमुना संविधान हो।
फेरि सोध्दैछु म,
यो हामी दाबीका साथ
अब लेखेको मात्र कुरा नगरौँ, जनताले त्यसको अनुभूति गरे कि गरेन भन्ने कुरा महत्त्वपूर्ण होला नि त।
होइन, दुईवटा पाटो छ। एउटा हामी तपाईँको संवैधानिक पाटोबाट अथवा कानुनी पाटोबाट, राइटको पाटोबाट हेर्दाखेरि हामी राइट ठाउँमा छौँ। हामीले त्यसलाई संविधानमा त लिपिबद्ध गऱ्यौँ, त्यसलाई कानुन बनाएर तपाईँ कार्यान्वयन गर्ने कुरामा पनि त्यसमा हामी अग्रसर भयौँ। तर जो कार्यान्वयनको पाटो छ, हामी विधायकी पाटोबाट करिब करिब राम्रो अवस्थामा सकारात्मक वेमा आयौँ। तर जो एक्जिक्युटिभको पाटोबाट जसलाई कार्यान्वयन गर्नुपर्ने हो, योजना बनाउनु पर्ने हो, कार्यक्रम दिनुपर्ने हो, त्यसका लागि बजेट तर्जुमा गर्नुपर्ने हो, त्यसलाई लागू गर्नुपर्ने हो र त्यसबाट जनताको दैनिकीमा जो चेन्ज ल्याउनु पर्ने हो त्यसमा चाहिँ हामी चुकेका छौँ।
थोरै म विश्व इतिहासको चाहिँ थोरै घटनाक्रम जोड्न चाहेँ मैले। विश्वमा देखेका लोकतन्त्र, जुन देशमा कैयौँ देशमा लोकतन्त्र छ त्यो देशमा साँच्चीकै हेर्ने हो भने एकजना व्यक्ति कोही सडकमा उत्रिन्छ आउँछ भने पनि राज्यले त्यसलाई खोजेर लान्छ। तपाईँको माग के हो त खास? किन आन्दोलन गर्दै हुनुहुन्छ? म एकजना भन्दैछु, उसको मागको सम्बोधन गरिन्छ। किनकि लोकतन्त्र अघि तपाईँले भनिहाल्नु, लोकतन्त्रमा जनता परिपक्व हुन्छन्, जनता बलिया हुन्छन्, अधिकार पूर्ण हुन्छन्, जनताले शासन गर्छ। यो देशमा त्यो देख्नु भएको छ तपाईँले? व्यवहार त भन्दै सोध्दैछु म,
यो होइन, सही प्रसङ्ग उठाउनु भयो। जनता मात्रै होइन, यहाँ लोकतन्त्रमा त नागरिक नै तपाईँ एउटा एक इन्डिभिजुअल त्यो आफैमा सोभरेन सिटिजन हो।
सर्वोपरि हुन् नि।
त्यस कारणले हामीले परिकल्पना गरेको लोकतन्त्रमा हामी नागरिकलाई बलियो बनाउने हो। हाम्रो लोकतन्त्रको परिकल्पना, हाम्रो लोकतन्त्रको मूल्य अथवा मान्यता पनि नागरिककै तपाईँको अधिकारका लागि, नागरिककै तपाईँको सार्वभौमिकताका लागि हामी लडेको र स्थापित गरेको। तर मैले अघि त्यो कार्यान्वयनको पाटोको कुरा गर्दै थिएँ। हामी लोकतन्त्र ल्याइसकेपछि के भयो के भएन भन्ने यो विमर्श गर्दै गर्दा यो अहिले जुन ढङ्गको एउटा नेगेटिभ न्यारेसन पनि
उपलब्धि केलाई मान्ने भन्ने कुरा हो नि त।
नेगेटिभली तपाईँको पनि जसरी प्रहार भइरहेको छ त्यो पनि होइन। हामीले तपाईँको नागरिकहरूको पहुँचको कुरा, नागरिकहरूको प्रतिनिधित्वको कुरा, नागरिकहरूको पहिचानको कुरा, यो तिनवटा कुरा त अहिलेको पछिल्लो परिवर्तनले अथवा हाम्रो संवैधानिक प्रबन्धले त्यो ग्यारेन्टी गर्यो।
एउटा सन्दर्भ जोड्छु,
उदाहरणको लागि म यसमा जोडौँ अलिकति। हाम्रो संविधानमा सबै जाति, वर्ण, लिङ्ग, भाषा, क्षेत्र हाम्रा जति पनि क्लस्टरहरू आइडेन्टिफाई भए त्योबाट पहिचान स्थापित गरियो नागरिकको। त्यो पहिचानको आधारमा हरेक ठाउँमा राज्यको तत्त निकायमा, सेवामा, अवसरमा तपाईँको सबै सरकारी सेवाहरू, सार्वजनिक सेवा भन्नुहोस्, विश्वविद्यालय भन्नुहोस्, विद्यालय शिक्षक भन्नुहोस् को अवसर, जागिरको अवसरदेखि लिएर राज्यका सबै निकायहरू, चाहे त्यो सङ्घ सरकार होस्, प्रदेश सरकार होस्, स्थानीय सरकार होस्, सेनामा होस्, पुलिसमा होस्, सबैतिर तपाईँको पहिचान, पहुँच र प्रतिनिधित्व सुनिश्चित गऱ्यौँ हामीले। त्यसले तपाईँको डेमोक्रेसी भने त बोर्डर पार्टिसिपेसन हो नि, सिटिजनको ठुलो इङ्गेजमेन्ट हो। सिटिजन इङ्गेजमेन्टको पर्सपेक्टिभबाट तपाईँ पब्लिक पार्टिसिपेसनको एङ्गलबाट हामीले हेऱ्यौँ भनेपछि हाम्रो संविधानले, हाम्रा कानुनहरूले त्यो यथेष्ट प्रबन्ध गर्यो। तर सँगसँगै हामी चुकेको क्षेत्र कहाँ हो भने यसलाई व्यवस्थित गर्ने कुरामा यसलाई तपाईँको सिस्टमबाट तपाईँको सञ्चालन गर्ने कुरामा हामी चुक्यौँ। यसमा त्यो चुकेको कारणले गर्दा हाम्रो सङ्घीयतामाथि प्रश्न उठेका छन्। तपाईँको यो एकदम चरम भ्रष्टाचारमा तपाईँ देश गयो, एकदम चिन्ताको विषय भएको छ। भ्रष्टाचारको विकेन्द्रीकरण भयो भन्ने अर्को चिन्ताको विषय छ। जनताको दैनिकी बदलिएन भन्ने अर्को चिन्ताको विषय छ। विकासको गति जुन रफ्तारमा हुनुपर्ने थियो त्यो भएन भन्ने तपाईँको नागरिकको अर्को असन्तुष्टि छ।
गणतन्त्रको मापन नै यही हो नि त, लोकतन्त्रको मापन यही होइन। के मापन गर्ने, केमा मापन गर्ने त?
लोकतन्त्रको मापन गर्ने त थुप्रै तपाईँको टुल्सहरू छ।
एउटा सन्दर्भ जोडिहाल्छु, त्यसमा जवाब दिनु होला। दुईवटा सन्दर्भ जोड्छु, उदाहरण जोड्छु, त्यसमा जवाब दिनु होला। झन्डै एक वर्ष अगाडिको कुरा थियो होला यो। प्रेम प्रसाद आचार्य आत्महत्या गर्न बाध्य भए। त्यो घटना जोड्दैछु, उहाँप्रति फेरि पनि हाम्रो समवेदना प्रकट छ। पटपट यो संवाद जोड्छौँ। सिंहदरबार भन्दा पनि संसद भवन गाडी उहाँ चाहिँ जलिराख्नु भएको थियो। प्रधानमन्त्री गाडी त्यहाँबाट बाहिर निस्किँदै थियो। ती जलिरहेका व्यक्ति यदि सम्भवतः नेपाल प्रहरी लगायत अन्यले चाहिँ नि उहाँलाई चाहिँ त्यो आगो नियन्त्रणमा लिएको भए उहाँ बाँच्थ्यो होला। तर ती व्यक्तिबाट कसैको ध्यान गएन, मात्रै प्रधानमन्त्रीको गाडी स्कर्टिङ गर्न खोजियो। जब प्रधानमन्त्रीको गाडी स्कर्ट गराइन्छ त्यसपछि मात्रै उनीप्रति सबैको चासो हुन्छ। अघि हामीले संवाद गऱ्यौँ, जनताको ख्याल गरिन्छ, जनता बलिया हुन्छ। एउटा संसद अगाडि नै चाहिँ एकजना व्यक्ति जलिरहेको छ, प्रधानमन्त्री पनि गाडी घुइकाएर लगिराख्नु भएको छ, कसैको चासो पनि हुँदैन भने कसरी गणतन्त्र? एउटा अर्को पनि जोड्छ, त्यसपछि जवाब दिनु होला।
प्लिज।
सापकोटा काङ्ग्रेस सहमहामन्त्रीमाथि खुकुरी प्रहार गर्ने व्यक्ति अहिले जेलमा छ। उनको बारेमा हामीले अध्ययन गरौँ, राज्यले अध्ययन गरेन। ती व्यक्ति पटक पटक चाहिँ विदेश जाँदाखेरि ठगिएका र विभिन्न प्रशासनमा पनि पुगे, हार गुहार गरे, कसैले उनलाई सहयोग गरेन। अन्तिममा ती डिप्रेसनमा गएका व्यक्तिले खुकुरी प्रहार गरे। तर काङ्ग्रेसले के भन्यो? काङ्ग्रेसमाथि षड्यन्त्र हुँदैछ, काङ्ग्रेसमाथि प्रहार भयो, तर उनको घटनाक्रम बाध्य किन भयो कसैले खोजेन। अहिले जेलमा बसिरहेका छन् एउटा सामान्य परिवारको नागरिक। भनेपछि यसलाई लोकतन्त्रमा कारण पनि खोजिन्छ होला, किन मान्छे यहाँ पुग्दैन, किन विक्षिप्त भयो त भन्ने खोज्नु पर्थ्यो होला नि त।
बिल्कुल एकदम। यो लोकतन्त्रमा कारणको खोजी हुनुपर्छ। लोकतन्त्रमा निरन्तर प्रश्नहरू उठिरहनुपर्छ।
अनि काङ्ग्रेसमाथि षड्यन्त्र, एकजना षड्यन्त्र गर्यो भने बहस गर्दैन,
यहाँ अहिले तपाईँको भइरहेको के हो भने प्रश्न उठ्नै हुँदैन, प्रश्न बन्द गरिनुपर्छ भन्ने केही तपाईँको सोचहरू, केही मानसिकताहरू देखिन्छन्, त्यो चाहिँ दुःखद हो। तपाईँले यो दुईटा जो उदाहरण, अघिल्ला उदाहरणहरू एउटा लोकतन्त्रको विषयमा अथवा गणतन्त्रको विषयको मात्रै होइन, यो हाम्रो तपाईँको निराशाको एउटा प्रतिबिम्ब, प्रतिनिधिमूलक घटना हुन्। राज्यप्रतिको निराशाको या आक्रोशको तपाईँको उदाहरण हुन्। जो यी दुःखद घटना भए यसका लागि त अब हामी दुःखी छँदैछौँ, तथापि यसबाट हामीले लेसन लर्न गर्नु पर्यो ताकि भोलि यो तपाईँको तरहको यो हदसम्मको मान्छेले निर्णय गर्न नपरोस्।
कसरी सिकेन भन्दैछु म।
त्यसमा अघि तपाईँकै कुरालाई म सापट लिन्छु। लोकतन्त्रमा एउटै व्यक्तिले प्रश्न गरिरह्यो, एउटै व्यक्ति सडकमा आइरह्यो भने पनि स्टेटले या रेस्पोन्सिबल निकायले या एकाउन्टेबिलिटीको पार्टबाट जो जवाबदेही हो त्यसले तपाईँको सतर्कतापूर्वक, सावधानीपूर्वक, बुद्धिमत्तापूर्वक त्यसलाई हल गर्नुपर्छ, त्यसको कुरा सुन्नुपर्छ।
तर जलिरहेछ, कसैले मतलब गरेन।
त्यो चाहिँ लोकतन्त्रको सुन्दर पक्ष हो। तर केही तपाईँको कमी कमजोरीहरू अपवादको रूपमा हुन्छन्, त्यो भए त्यसबाट हामीले सिक्नुपर्छ, सच्चिनुपर्छ। हाम्रो लोकतन्त्र पनि परिष्कृत हुँदैछ, लोकतन्त्रको तपाईँको संस्कार हामी बसाउँदैछौँ। त्यस कारण यो बसाउने क्रममा, निरन्तर बढ्ने क्रममा यी जे जे जति तपाईँको केही दुःखद पक्षहरू अथवा विकृत पक्षहरूको रूपमा आएका छन् त्यसलाई सुधार्नुको बाटोबाट त्यसलाई सच्याउनुको विकल्प छैन।
लोकतन्त्र उत्तम विकल्प हुँदाहुँदै पनि यो लोकतन्त्र तपाईँले म नकारात्मक प्रश्न गर्न बाध्य छु। फेरि यो नकारात्मक संवाद पनि होइन, प्रश्न पनि होइन, यसमा हामीले सुध्रिनुपर्छ भन्ने मात्रै प्रश्न हो। कैयौँले फेरि यसलाई नकारात्मक संवाद भन्लान्, यथार्थमा यी मापन हुनुपर्थ्यो भनेर मात्रै तपाईँले सोध्दैछु, बाध्य छु म। तपाईँले यी कुरा घटनाक्रमलाई चाहिँ बचाउ गर्दा गर्दै पनि म फेरि पनि तपाईँलाई सोध्दैछु। अब यो 80को दशकमा आइपुग्दाखेरि महिनौसम्म चाहिँ जोगाएर बचाएको, एक छाक कम खाएर बचाएको रकम जम्मा गर्छन् जनता, मात्रै 6वटा सहकारी म पोखराका जोड्दैछु। देशप्रति के अवस्था छ त्यो त त्यहाँबाटै छर्लङ्ग हुन्छ। लगभग 45,000भन्दा बढी बचतकर्ता 6वटा सहकारीबाट ठगिरहेका छन्। निरन्तर 2 वर्षदेखि आवाज उठाइरहेका मेरो पैसा फिर्ता दे राज्य भन्दैछन्। आफूले जम्मा गरेको पैसा पनि राज्यले दिन चाहँदैन भने र ती बचतकर्ताका चाहिँ हिनामिना गर्ने रकम गर्ने पनि व्यक्ति को छन्? राज्यको उपल्लो तहसम्म पुगेका व्यक्तिहरूले गरिरहेको भनेर घटनाक्रम बाहिर आउँछ। न त्यो व्यक्ति राजीनामा दिन्छ, अझ धम्क्याउँछ, घुर्की लाउँछ, शक्तिको चाहिँ आडमा जे पनि बोल्न सक्छ, तर जनताको रकम फिर्ता हुँदैन। अनि अर्को त के कुरा, आफ्नै पैसा जम्मा गरेको पैसा पाउँदैन भने अरू त कुरै छोडौँ न। अधिकार, अघि तपाईँले अधिकार विभिन्न कुरा भन्नुभयो, अधिकार पाउँछ, समान अधिकार पाएको छ, जागिर पाउँछ, रोजगारी पाउँछ, ती त धेरै टाढाको कुरा छन्। आफ्नै पैसा पाउँदैन मैले भनेपछि कसरी लोकतन्त्र मान्ने त भन्नु खोजेँ कि
यो एकदम सान्दर्भिक अहिले एकदम यो उत्कर्षमा पुगेको प्रश्नलाई जोड्नुभयो।
पोखरामा आन्दोलनमा छ, फेरि थपिदिन्छु।
पोखरा मात्रै होइन, देशैभरि तपाईँको एउटा सहकारी पीडितहरूको जो मुभमेन्ट छ अहिले, यो राज्यले सबैभन्दा बढी ध्यान दिनुपर्ने, राज्यले एकदम यो टटकारो आवाज हो नि, नागरिक तहबाट उठेको सबैभन्दा आजको दिनको टटकारो आवाज हो। यसलाई राज्यले तत्काल सम्बोधन गर्नुपर्छ। तर यो भन्दै गर्दा तपाईँको यो लोकतन्त्र, गणतन्त्र, हामीले तपाईँको अहिले सञ्चालन गरेको व्यवस्था को जो राम्रो पक्ष छ, यो सहकारीको कुरा देखाएर या अरू कुनै ठाउँको तपाईँ विकृत पक्षलाई देखाएर हामीले व्यवस्थामाथि नै तपाईँको आक्षेप लाउनु मनासिब हुँदैन। म फेरि पनि के भन्छु भने हामीले जो तपाईँ लडेर ल्याएको व्यवस्था हो, यो सुन्दर व्यवस्था हो। हामी नेपाली नागरिकहरूद्वारा निर्वाचित संविधान सभाका सदस्यहरूले जुन संविधान दिनुभएको छ आज देशमा, त्यो एक हिसाबले तपाईँ गतिशील दस्तावेज हो संविधान। त्यसमार्फत हामी अधिकार सम्पन्न पनि भएका छौँ र एक प्रकारको यो सुन्दर संविधान छ। यसका केही तपाईँको पाटाहरूमा हामी कमी कमजोरी देख्दैछौँ, समय सापेक्ष भएन कि भन्ने आवाजहरू उठेका छन्। त्यसलाई विधिको बाटोबाट, जुन प्रक्रियाको बाटोबाट हामी त्यसलाई संशोधन गर्न सक्छौँ, परिमार्जन गर्न सक्छौँ, त्यसलाई नेपाली समाजको सापेक्षतामा हामी लान सक्छौँ। त्यस कारण यो पाटोमा हामी पर्फेक्टली यसै गर्नुपर्छ भन्छु म। दोस्रो रह्यो तपाईँको अहिले जो व्यवस्थापकीय हिसाबले, खास गरी तपाईँ एक्जिक्युटिभ साइडबाट, सरकारको साइडबाट जो गरिनुपर्ने काम थियो, करप्सनको कुरा एउटा सहकारीको मात्रै छैन, यहाँ ठुल्ठुला करप्सनहरू भए, यो दुःखद पक्ष हो।
अनि म कसरी बलियो भयो त भन्नु खोजेँ कि जब मेरै पैसा म पाउँदैन भने, म एउटा नागरिक पाउँदैन भने म कसरी बलियो भयो त?
लोकतन्त्रको लोकतान्त्रिक म आउँछु त्यहाँ।
अधिकार सम्पन्न भयो।
त्यसमा यसका लागि राज्यले ग्यारेन्टी गर्नु पर्यो। हामीले जननिर्वाचित सरकार छ भन्ने कुराको पुष्टि सरकारले गर्नु पर्यो।
राज्यमै जोडेका व्यक्तिहरूमाथि आरोप छ,
हामी जनता, हामी नागरिकको प्रतिनिधि हौँ, हामी जनताद्वारा निर्वाचित हौँ। त्यसकारण हाम्रो कर्तव्य नागरिकका प्रति छ, जनताका प्रति छ। हामीले कानुनको संविधानको शपथ खाएका छौँ। हामीले यो संविधानको रक्षा गर्ने, संविधानको अक्षरशः कार्यान्वयन गर्ने, विधिको शासन दिने, नागरिकको अधिकारलाई सुरक्षित गर्ने हामीले शपथ खाएर आइसकेपछि प्रत्येक नागरिकको तपाईँको समस्या हामीले हल गर्नुपर्छ भन्ने कुराको ग्यारेन्टी राज्यले दिनुपर्छ, सरकारले दिनुपर्छ। त्यसमा आज सरकार चुकिरहेको छ। सरकार केवल तपाईँको कुर्सीको धन्दामा, तपाईँको यो कुर्सीको खेलमा सरकार चुकिरहेको छ। सरकारले तपाईँ यो अमन चैन दिने कुरामा, शान्ति सुव्यवस्था दिने कुरामा, सुशासन दिने कुरामा सरकार एकदमै चुकिरहेको छ। यही सरकार तपाईँको यो चुकेको कारणले आज दिनानुदिन भ्रष्टाचार पनि बढ्दै गइरहेको छ। सहकारी पीडितहरू सडकमा आउन विवश भएका छन्। राज्य एक प्रकारले तपाईँको यो दण्डहीनतालाई प्रश्रय दिइरहेको छ, कानुनलाई लत्याइरहेको छ। र यो त एकदम त्योभन्दा बढ्ता सवाल के हो भने एउटा पोलिटिसियनका लागि सबैभन्दा ठुलो मोरालिटी भन्ने कुरा, नैतिकता भन्ने कुरा सबैभन्दा माथि हुन्छ।
छ त अहिले छ त।
त्यस कारण त्यो पदमा बस्ने मान्छेले न्यूनतम तपाईँको पोलिटिकल मोरालिटीको ग्राउन्डबाट आफूलाई हेरेर, आफूलाई समीक्षा गरेर त्यसलाई मार्ग प्रशस्त गर्नुपर्ने थियो। अब हाउस संसददेखि सडकसम्म आज तपाईँ सहकारी पीडितको कुरा उठेको छ। सहकारी को पैसा अपचलनमा तपाईँको आरोप लागेका मान्छे ले सत्ताको महत्त्वपूर्ण बागडोर सम्हालेको अवस्था छ। संसदमा कुरा उठ्छ, संसदलाई हठात बन्द गरिन्छ। नागरिकका प्रतिनिधिहरूले, जनताका प्रतिनिधिहरूले जो सार्वभौम सत्ताको प्रयोग गर्ने तपाईँको संसद हठात बन्द गरिन्छ, त्यहाँ मुख थुनिन्छ। त्यस कारण यो तपाईँको लोकतन्त्रको तपाईँको यो भद्दा मजाक, लोक हाम्रो व्यवस्थाको माथि मजाक गरिएको छ। यो चाहिँ एकदम दुःखद कुरा हो, यो एकदम खेदजनक कुरा हो। त्यसैले यसलाई अविलम्ब सबै सहकारी पीडितहरूले न्याय पाउने गरी, सबै सहकारीमा बचतकर्ताहरूले आफ्नो पैसा भनेको बखत, उहाँहरूलाई आवश्यक परेको बखत पाउने गरी राज्यले यथोचित प्रबन्ध गर्नुपर्छ। यी समस्याको हल गर्नका लागि जसरी अस्ति निष्पक्ष छानबिनका लागि संसदीय समितिको कुरा अथवा उच्चस्तरीय आयोगको कुरा, यी विभिन्न कुराहरू उठेका छन्। यो यसको गठन नगरी, यसको स्थापना नगरी सुखै छैन। यो सामान्य तपाईँ एकजना दुईजनासँग जोडिएको एउटा दुईटा सहकारीको विषय होइन। आज ठुला सहरका ठुला सहकारी भनिएका थुप्रै सहकारीहरू यो तपाईँको समस्याग्रस्त भएका छन्। यो अपर्याप्त छ तपाईँको राज्यको यसमाथिको निगरानी। त्यसका कानुनमा खोट छ, हामीले कानुन सुधार्नुपर्छ। एक्जिक्युसनमा खोट छ, तत्काल तपाईँको यसलाई अगाडि बढाउनुपर्छ।
संविधानमा पनि खोट छैन, कानुनमा पनि खोट छैन, भएको कानुन पनि लागू भएको छैन, समस्या यहाँनिर आपत्ति यहाँनिर हो।
र त्यस कारणले यसलाई तपाईँको संसदीय समिति या उच्चस्तरीय छानबिन समिति बनाउनुको विकल्प छैन। त्यस कारण यो नागरिकको आवाज बढ्नुपर्छ, पीडितहरूले यो आवाजलाई आफ्नो आन्दोलनलाई जारी राख्नुपर्छ। त्यसमा लोकतन्त्रमा हामीले प्रश्न गर्न छोड्यौँ भने, म फेरि पनि दोहोऱ्याउँछु, हामीले प्रश्न गर्ने संस्कृतिलाई बन्द गऱ्यौँ, हामीले आफ्नो तपाईँको धारणा राख्ने कुरालाई, आफ्नो विचार राख्ने कुरालाई बन्द गऱ्यौँ भने लोकतन्त्र चल्दैन। त्यस कारण लोकतन्त्रको निरन्तरताका लागि, हाम्रो जीवन पद्धतिको निरन्तरताका लागि, यो संविधानको निरन्तरताका लागि नै हामीले प्रश्न र खबरदारी गरिराख्नुपर्छ र यसबाट समस्याको समाधान हुन्छ। त्यो समस्याको समाधान गर्न राज्य बाध्य हुन्छ, सरकार बाध्य हुन्छ र सरकार तपाईँले जुन यो सरकारले गर्न सक्यो भने सरकार हट्छ, अर्को प्रक्रियाद्वारा अर्को सरकार बन्छ।
यसमा प्रश्न सोधिहालौँ, तपाईँ सकारात्मक हुनुहुन्छ, यसको लागि धन्यवाद, र हामी सकारात्मक पनि हुनुपर्छ। लोकतन्त्र ल्याउने पनि यी नेता हुन्, संविधान लेख्ने पनि यिनैहरू हुन्, र अहिले चाहिँ नि कैयौँ व्यक्तिहरूलाई चाहिँ नि विभिन्न घटनाक्रममा जोगाउने पनि यी नेताहरू देखिँदैछन्। हेर्दाखेरि वर्तमान अवस्था तपाईँले के सङ्केत गर्दा रवि लामिछानेको जुन घटनाक्रम बाहिर अहिले उहाँ गृहमन्त्री हुनुहुन्छ, उहाँलाई अनुसन्धान गर्नु पर्दैन भनेर पनि प्रधानमन्त्रीले पनि बोल्नुभयो। कैयौँ प्रश्न उहाँले खेप्नु पर्यो, उहाँ न्यायाधीश पनि होइन, उहाँले बोल्नु मिल्दैन भनेर खेप्नुभयो। अनि हुँदाहुँदै नेपाल परेको आइजिपीले पनि राज्य व्यवस्था सुशासन समिति गएर यसमा चाहिँ रवि लामिछाने दोषी देखिँदैनन्, यसका दोषी जीबी राई हुन्, फेरि जीबी राईलाई पनि ल्याइँदैन, महिनौसम्म चाहिँ दुबईमा छन् के अरे मलेसियामा छन् थाहा पनि छ, आइजिपी स्वयं भन्नुहुन्छ, तर उहाँलाई ल्याउन सक्दैन। केही समयपछि फेरि नेपालभरिको अनुसन्धानले देखाउँछ उहाँको नाम चाहिँ नि सुप्रिममा चाहिँ जोडिएको छ भनेर देखाउँछ। भनेपछि ल्याउने पनि यिनीहरू, जोगाउने पनि यिनीहरू, जनता प्रताडित हुनुपर्ने।
यो एकदमै दुःखद कुरा छ कि हाम्रो राज्यको निकायमा बसेका मान्छेहरू, त्यसमा पनि राज्यको महत्त्वपूर्ण जिम्मेवारी सम्हालेका मान्छेहरूले मै नै तपाईँको म नै न्यायाधीश हुँ, म नै न्यायालय हुँ जसरी अस्ति प्रधानमन्त्रीले आफ्नो संसदको रोस्टमबाट उत्तर दिनुभयो, त्यो संसदीय मर्यादाको हिसाबले र प्रधानमन्त्रीको गरिमाका हिसाबले पनि त्यो दिन मिल्दैन।
यो सुगन्ध हो त लोकतन्त्रको? लोकतन्त्रको सुगन्ध हो त यो?
यसलाई सुगन्ध त भन्न मिलेन, तर यो लोकतन्त्र लोकतान्त्रिक व्यवस्थामा त्यसको बागडोर सम्हाल्ने मान्छेहरूको एउटा विकृत पक्ष हो। त्यो पात्रको कुरा हो नि, व्यवस्थाको तपाईँको त्यहाँ यो व्यवस्थाको कारणले लोकतन्त्रले हाम्रो संविधानले यो गर भने त होइन। त्यो विकृत मानसिकता, विकृति, विसङ्गति भनेको पात्रबाट जन्मिने कुरा हो। हामी व्यवस्थाबाट जन्मियौँ भने त्यो व्यवस्थालाई फाल्छौँ। हिजो तपाईँको पञ्चायतलाई फाल्यौँ हामीले, 46 सालपछिको तपाईँको लोकतन्त्र पनि अपर्याप्त भयो भनेर हामीले त्यो प्रजातन्त्र अपर्याप्त भयो भनेर लोकतन्त्र ल्याएको। त्यसमा व्यवस्थाको खोटो, संविधानको खोटो, कानुनको खोटो त्यो बदल्ने हो। पात्रको खोटो भने पात्र बदल्ने हो, पात्रलाई निगरानी गर्ने हो, पात्रलाई नियन्त्रण गर्ने हो। त्यस कारणले यो जो सहकारीको प्रसङ्गमा रवि लामिछानेजी जोडिएको विषय, प्रधानमन्त्रीले तपाईँको अस्ति क्लिन चिट दिएको जो विषय छ, प्रधानमन्त्रीले प्रधानमन्त्री मर्यादाको पनि ख्याल गर्नु भएन।
यस्ता अभ्यास हुन्छ लोकतन्त्रमा?
सार्वभौम संसदमा म बोल्दैछु, यहाँको रोस्टमबाट म जवाब दिँदैछु भन्ने कुरा पनि बिर्सेर उहाँले केवल आफ्नो सत्ता र कुर्सी जोगाउनका लागि उहाँले त्यो बोल्नुभयो, उहाँले त्यसरी उत्तर दिनुभयो, जुन हाम्रो यो राज्यकै एउटा शिर निहुराउने कुरा हो भन्ने लाग्छ मलाई। अब रविजी जसले यो सुशासनको यो डङ्का पिटेर उहाँ तपाईँको टेलिभिजन हुँदासम्म टेलिभिजनमा चिच्याउनुहुन्थ्यो, त्यसपछि उहाँले यो पार्टी गठन गरेर राजनीतिमा आइसकेपछि उहाँले सुशासनलाई एउटा हतियार बनाउनु भएको छ, त्यसलाई एउटा माध्यम बनाउनु भएको छ। तर त्यो सुशासन दिनका लागि, सुशासन प्रवाह गर्नका लागि, सुशासन नागरिकले अनुभूति गर्न पाउने गरी होइन कि उहाँलाई त्यो सत्तामा जाने भर्याङ साबित भएको छ। त्यस कारणले त्यो उहाँको नैतिकतासँग जोडिने विषय हो। त्यस कारणले उहाँले जो जसरी मलाई गृहमन्त्री नै चाहिन्छ, म त्यहीँ पुग्नुपर्छ भन्ने जो उहाँको त्यो मानसिकता देखिन्छ, त्यसमा तमाम कोणबाट प्रश्न उठेको छ। नागरिकहरूले त्यसका प्रति तीव्र आशंका प्रकट गरेको छ। त्यस कारण यो कुनै न कुनै दिन उहाँले तपाईँको कटघरामा उभिनै पर्छ। उहाँमाथि लागेका आरोपको उहाँले तपाईँको जवाब दिनै पर्ने हुन्छ। त्यो त उहाँकै लागि फाइदाको विषय हो नि। आज उहाँले तपाईँको यो स्वतन्त्र छानबिनका लागि मैले मार्ग प्रशस्त गर्छु, म माथि आरोप लाग्यो, अब यो आरोपको सत्य तथ्य जाँच्नका लागि म खरो उत्रिन्छु भन्नुपर्ने मान्छे जसले विधिको शासनको कुरा गर्यो, जसले सुशासनको कुरा गर्यो, त्यो भन्ने तपाईँको उहाँले नैतिकता प्रदर्शन गर्नु भएन। त्यस कारणले अघि पनि भने जसले तपाईँको यो जस्तो आइजीको कुरा आएकोदेखि लिएर गृहमन्त्रीको पदमा उहाँ हुनुहुन्छ, गृहमन्त्री मातहतको मेकानिजमले उहाँका विरुद्धमा अनुसन्धान गर्ने, त्यो पनि स्वतन्त्र अनुसन्धान गर्ने हैसियत राख्दैन, त्यहाँ प्रभावित हुन्छ, त्यो निष्पक्ष हुँदैन, त्यो आशंकारहित हुँदैन। त्यस कारणले तपाईँ स्वतन्त्र छानबिनका लागि, निष्पक्ष छानबिनका लागि या उच्चस्तरीय आयोग चाहिएको हो या संसदीय समिति चाहिएको हो। संसदीय समिति यस मानेमा किन
यस्तो गर्नुपर्छ लोकतन्त्र पनि। म थोरै लोकतन्त्रको सुन्दर अभ्यासको बारेमा थोरै व्याख्या, सुन्दर अभ्यासको व्याख्या म थोरै दिन्छु।
गर्नुपर्ने हुन्छ? कतिपय अनुसन्धानसँग
ब्रिटिसको कुराहरू, अझ ब्रिटिसमा राजतन्त्र पनि छ त्यहाँ। ब्रिटिसमा केही समय अगाडि चाहिँ ऋषि सुनकले चाहिँ फोन उठाएको भरमा जसलाई विश्वले चिन्छ, त्यहाँको ट्राफिकले चिन्दैन भन्ने लाग्दैन होला। ट्राफिकले चिट काट्यो, केही सोधेन, तपाईँ प्रधानमन्त्री हो कि होइन भने मतलब गरेन, उहाँको ड्युटी जे हो उहाँले चिट काट्नुभयो। तर हाम्रो देशमा हेर्नुहोस्, आइजिपी नै आएर यहाँ रसी दोषी देखिँदैन, जनता सडकमा रोइरहेका छ, आन्दोलन गरिरहेको छ, तर आइजिपी नै नेपाल प्रहरीको प्रमुख नै गएर के भन्नुहुन्छ, रवि दोषी देखिँदैन, जीवन दोषी त केही समयपछि फेरि घटनाक्रम बाहिरिन्छ। यो नैतिकता उहाँसँग पनि हुनुपर्थ्यो होला। अनि अर्का व्यक्ति भन्छन्, मेरो श्रीमतीको गाडी रोक्ने, म त सिंहदरबार नै जलाइदिन्छु। त्यसपछि त्यसमा माफी पनि मागेनन्। यस्ता खालका घटना भइराख्नु, अनि जुन देशमा राजतन्त्र पनि छ, सुन्दर लोकतन्त्रको अभ्यास पनि छ, त्यो देशमा प्रधानमन्त्री स्वयं जो विश्व प्रख्यात हुन्, उनको गाडी एउटा सामान्य ट्राफिकले रोकिदिन्छ, चिट काटिदिन्छ। त्यो नि त अभ्यास, त्यो हुनुपर्छ लोकतन्त्रमा। अनि यत्रा घटना हुँदाखेरि हजारौँ मान्छे त तडपिरहेका छन्, सडक आन्दोलन गरिरहेका छन्, अनि त्यसको लागि संसद छानबिन हुनुपर्ने, मञ्चमा संसद अवरोध गर्नुपर्ने।
यसलाई हामीले यो दुई तिनवटा पाटोबाट पनि हेर्नुपर्छ। जस्तो ब्रिटिसको उदाहरण दिँदै गर्दा हामीले हाम्रो पार्लियामेन्ट्री सिस्टमको मोडेल ब्रिटिसलाई नै फलो गरेर सुरु गऱ्यौँ नेपालमा, चाहे त्यो
म फेरि जोड्दा त्यहाँ राजतन्त्र पनि छ, फेरि पनि छोड्दैछु,
2015 सालको अभ्यास होस् या 2047 सालको संविधानको अभ्यास होस्, र अहिले हामीले तपाईँ अपनाइरहेको संसदीय मोडेल ब्रिटिस मोडेलको हो।
त्यसकै बेसमा छ हाम्रो।
तर ब्रिटिस समाजको जो स्ट्रक्चर छ, जो त्यहाँको चेतना स्तर छ र हाम्रो नेपालको चेतना स्तर, त्यसलाई पनि हेर्नुपर्ने हुन्छ। हामी अहिले अभ्यास गर्दैछौँ, त्यहाँको तपाईँको 800-900 वर्ष पुरानो लोकतन्त्रको अभ्यास छ। खास गरी 1215 को म्याग्ना कार्टादेखि यताको तपाईँको आधुनिक ब्रिटिसको कुरा गर्ने हो भने चाहिँ 800-900 को हिस्ट्री छ उनीहरूको। त्यो 800-900 वर्षको हिस्ट्रीबाट खारिएको समाज, त्यो चेतना, त्यो सिस्टम र हाम्रो तपाईँको नेपालको हामी भर्खर बसाल्दै गरेको सिस्टम, सिक्दै गरेको तपाईँको अनुशासन कम्पेयर गर्नु मनासिब नहोला, नम्बर एक। नम्बर दुई, अब गृहमन्त्रीको विषयमा आइजीले जुन ढङ्गको टिप्पणी गर्नुभयो त्यो त्यति हल्का टिप्पणी नगरेको भए राम्रो हुन्थ्यो। अब यद्यपि उहाँले आफ्नो कमान्डरका विषयमा त्योभन्दा बढ्ता बोल्ने तागत त उहाँमा पनि नहोला, त्यो डरको मनोविज्ञान होला एक प्रकारको, पदीय त्यो हाइरार्कीको तपाईँको अप्ठ्यारो पनि होला। यिनै कुराहरूले प्रधानमन्त्रीले रोस्टमबाट क्लिन चिट दिनुपर्ने अनि राज्य व्यवस्थाको समितिमा गएर आइजीले उहाँका विषयमा प्रमाण छैन भन्नुपर्ने कुराले गर्दा उहाँका विषयमा, यो हाम्रो छानबिन प्रक्रियाका विषयमा यसको निष्पक्षतामाथि, यसको स्वतन्त्रतामाथि टिप्पणी भयो। राज्यका निकायहरूले यसको स्वतन्त्र अहिले मौजुदा संयन्त्रले निष्पक्ष छानबिन गर्न सक्दैनन्, त्यस कारणले संसदीय समिति चाहिन्छ भन्ने प्रतिपक्षी दलहरूको माग हो। नेपाली काङ्ग्रेससहित प्रतिपक्षी दलहरूले गरेको माग एकदमै मनासिब छ। त्यो किन जरुरी छ भने संसदीय समिति त सार्वभौम संसदले बनाउँछ, अनि त्यो संसदीय समितिले प्राइम मिनिस्टरदेखि सबै मिनिस्टरहरूलाई पनि बोलाएर बयान लिन सक्छ, अनुसन्धान गर्न सक्छ, प्रमाण माग्न सक्छ, राज्यको सबै निकायलाई उसले तपाईँको जवाबदेही बनाउन सक्छ, उत्तरदायी बनाउन सक्छ। त्यस कारणले राज्यको एउटा अहिले जस्तो सिआइबीले हेरिरहेछ, सिआइबी कसको मातहत हुन्छ? सिआइबीभन्दा माथि आइजी छ, आइजीभन्दा माथि गृह सचिव छ, गृह सचिवभन्दा माथि गृहमन्त्री छ, गृहमन्त्रीभन्दा माथि प्रधानमन्त्री, तिनीहरूको सबको छाया पर्छ नि त। त्यस कारणले यो पावरको छायाबाट मुक्त राख्न, यसलाई यसको इन्डिपेन्डेन्सीमाथि, यसको फेयरनेसमाथि तपाईँको आम नागरिकको तहमै विश्वास जागृत गर्नका लागि पनि यो सहकारीको सन्दर्भमा जहाँ रविजी जोडिनु भएको छ त्यसको सन्दर्भमा आजको दिनमा संसदीय छानबिन समिति यो बलियो विकल्प हो, त्यो अनिवार्य छ, त्यो ढिलो चाँडो त्यसमा पुग्नै पर्ने हुन्छ।
नभए हाम्रो राज्यको संयन्त्रले गर्दैन भन्ने कुरा त्यो आइजीकै कुराबाट या प्रधानमन्त्रीकै कुराबाट हामी त्यो उपरको तपाईँको आशंका नागरिकतामा जुन आयो त्यो एउटा बलियो प्रमाण हो। किन यो तपाईँको छानबिन निष्पक्ष हुँदैन, स्वतन्त्र हुँदैन भन्ने कुराको प्रमाण आइजीले बोलेको कुरा र प्रधानमन्त्रीले बोलेको कुरा हो। त्यस कारणले यसका लागि संसदीय समिति मार्फत हामी यसलाई हल गर्नुपर्ने हुन्छ। यो एउटा सहकारीको विषय मात्रै छैन, यो बिचमा तपाईँको हाम्रा केही तपाईँको यो लोकतन्त्रकै विमर्श गर्दाखेरि
अर्को विषय पनि उठाइदिन्छु म, थोरै चीनको पनि संवाद जोडिहालौँ। चीनमा अटोक्रेसी छ। अटोक्रेसी भयो भने त्यहाँ सबै तहमा छ। पछिल्लो तथ्याङ्क एउटा तथ्याङ्कलाई आधार मान्यो भने झन्डै 50 लाखको हाराहारीमा चाहिँ सी जिनपिङले कारवाही गरे। ती कारवाही पर्ने पनि उच्च पदस्थ आफ्नै पार्टीका बढी छन् भन्ने संवाद बाहिर, जसले गलत गरी कारवाही गरे। तर यहाँ आफ्ना पार्टीलाई सकेसम्म बचाउ गर्ने परिपाटी यहाँ देखिराख्नु भएको छ, त्यो भएको छ। अब यहाँ हेर्ने हो भने बालुवाटार ललिता निवास प्रकरणमा हेर्ने हो भने त्यही भित्रको मन्त्रालयभित्रको चाहिँ नि मन्त्री कारवाहीमा नपर्ने, अदालतको कुरा प्रश्न उठेको कुरा तपाईँले जोड्दैछ, तपाईँ कानुनविद पनि हुनुहुन्छ। अनि कर्मचारी चाहिँ जेल जानुपर्ने, अन्त यो त मन्त्रीमण्डलमा भएको भने चाहिँ नि मन्त्रीहरूलाई छुट हुनुपर्ने। अझ भन्ने गर्दा एउटा लेभलसम्म यहाँ कारवाही हुँदैन, अनुसन्धान नै हुँदैन। हिजो विगतमा चाहिँ नि चाहे काङ्ग्रेस सभापति हुन्, चाहे केपी शर्मा ओली हुन्, सबै जेल पनि परे, टाइम टाइममा जेल जानु पनि पऱ्यो। तर 64 पछि 62 पछि यिनीहरूमाथि थुप्रै आरोप लागेका छन्। नेपाल प्रहरीले अनुसन्धान त कुरा धेरै टाढाको छ, केही प्रश्न पनि गर्न सकेको छ यिनीहरूले।
अब यो स्टेट
कस्तो सुन्दर, कस्तो सुगन्ध भनेको यो लोकतन्त्रको।
मेकानिजममा जसले आधिपत्य जमाएर बसेको छ त्यसका विरुद्धमा प्रश्न उठ्यो। त्यसको दुईटा पार्ट हो, या त स्टेट मेकानिजमले उसलाई छानबिन गर्नुपर्छ या त्यो संलग्नताको आरोप लागेको मान्छे तपाईँ आफ्नो मोरालिटी सो
हामीले पटक पटक आज पनि तपाईँसँग उठाउँदैछौँ, यी व्यक्तिमाथि किन अनुसन्धान हुँदैन?
गरेर ऊ निस्किनुपर्छ।
केही व्यक्तिमाथि
त्यस कारणले नेपालमा जति पनि यो पछिल्ला दिनहरूमा विगत तपाईँको 10-8 वर्षदेखि जुन जुन ठुला केसहरू आएका छन् र त्यसमा ठुलाहरूकै संलग्नताको जो कुरा छ त्यसमा हाम्रो स्टेट मेकानिजमले प्रोपरली काम गर्न नसकेको नागरिकको आँखाबाट हेर्दा प्रतीत हुन्छ। यो सही कुरा हो। सहकारीले छानी छानी मुद्दा लाग्छ, सरी अख्तियारले छानी छानी मुद्दा लाग्छ।
यो हुन्छ लोकतन्त्रमा? विभेद हुन्छ?
उसले ठुला माछाहरूलाई उन्मुक्ति दिएर, यो अख्तियारकै भाषामा भन्नुपर्दा ठुला माछाहरूलाई उन्मुक्ति दिएर साना माछाहरूलाई मात्रै समाएर उसले तहकिकात गर्छ, अनुसन्धान गर्छ, अभियोजन गर्छ। त्यस कारण यो तपाईँको यो पद्धतिलाई हामीले एकपल्ट रिभ्यू गर्ने बेला भएको हो कि हाम्रा तपाईँको कानुनमा खोट हो कि त्यहाँ बसेका पात्रमा खोट हो कि। त्यस कारण यो एक प्रकारको हामी यसले गर्दा यिनै तपाईँको केही विकृति र विसङ्गति कति होलान्, एक दर्जन दुई दर्जन होलान् कि यस्ता काण्डहरू, यस्ता घटनाहरू जसले हाम्रो लोकतन्त्रलाई बदनाम बनाइरहेको छ, जसले हाम्रो लोकतान्त्रिक गणतन्त्रलाई बदनाम गरिरहेको छ, जसले हाम्रो संवैधानिक प्रबन्धमाथि धावा बोलिरहेको छ। त्यस कारण यो विकृत पक्षलाई, विसङ्गतिहरूलाई, विकृतिहरूलाई हामीले तपाईँको नियन्त्रण गर्नका लागि राज्य दह्रो ढङ्गले उभिनुपर्छ। तर हामीले राज्यलाई एकदम कमजोर बनाइरहेको छौँ।
हामीलाई पनि प्रश्न छ, जब तपाईँ जस्ता अतिथिको संवाद गर्छु, नेताहरूको संवाद गर्छु नि, अनि उहाँहरूले के भन्नुहुन्छ हामीलाई, पत्रकारलाई विशेष गरी, हामी राज्यको चौथो अङ्ग, महत्त्वपूर्ण अङ्ग, जसले राज्यलाई जवाबदेही बनाउनुको लागि महत्त्वपूर्ण खेल खेल्छ। तपाईँहरूले बोल्नु पाउनु भएको छ, खुलेर बोल्नु पाउनु भएको छ भने उहाँले संवाद गर्नुहुन्छ। मोबाइल चलाउनु पाउनु भएको छ, टिभी चलाउनु पाउनु भएको छ, प्रविधि चलाउनु पाउनु भएको छ, योभन्दा के चाहिएको छ भने हामीलाई जवाब दिनुहुन्छ। जनतालाई पनि समग्र रूपमा हामीले बोल्न पाएर मात्र हुन्छ। आजसम्म यो संस्थाहरू, सञ्चार माध्यमहरू कसरी चलिरहेका छन्, पत्रकारहरू कसरी चलिरहेका छन्, राज्यले कहिले खोजी गर्छ? त्यसपछि बाँकी पाटोमा म तपाईँलाई प्रश्न गर्छु।
होइन, यो मिडियाको अथवा खास गरी पत्रकारिताको हामीले यसलाई स्टेटको चौथो अङ्ग भन्यौँ, हो पनि, संसारभरले रिकग्नाइज गरेको छ। र यो आज फेरि लोकतन्त्र दिवसकै सन्दर्भ पनि भए हुनाले नेपालको यो लोकतन्त्र ल्याउनमा तत्कालीन अवस्थामा राजनीतिक दलहरू, नागरिक संस्थाको र सञ्चार माध्यमको उत्तिकै भूमिका छ।
त्यो कहीँ व्याख्या गरेको छ? व्याख्या छ तर भन्दैनन्, कुनै पनि पार्टीले भन्दैन।
सञ्चार माध्यमले जनताको चेतनालाई जसरी जागृत गर्यो, जसरी सुसूचित गर्यो, त्यसबाट नागरिकहरूमा एक प्रकारको उद्वेलन, एक प्रकारको व्यवस्थाप्रतिको वितृष्णा, आक्रोश र त्यो चेतनाले तपाईँको यो लोकतन्त्र ल्याउनका लागि मार्ग प्रशस्त गर्यो, एउटा माइलस्टोनको काम गर्यो त्यसले। त्यस बेलाको सिभिल सोसाइटी, आज तपाईँको हामी यो लोकतन्त्रको कुरा गर्दै गर्दा त्यस बेलाको भाइब्रेन्ट सिभिल सोसाइटी थियो नि, आज हेर्नुहोस् त तपाईँ एउटा दुःखद कुरा, यो लोकतन्त्र ल्याउनमा राजनीतिक दलहरूको जति योगदान छ त्यत्तिकै योगदान प्यारलली मिडिया र सिभिल सोसाइटीको हो नि त।
आज त्यो सिभिल
तर व्याख्या हुँदैन त्यहाँ।
सोसाइटी आज कहाँ छ? सिभिल सोसाइटीको आवाज कहाँ छ? सिभिल सोसाइटीले आज कसको कुरा गरिरहेछ? त्यस कारण डेमोक्रेसीमा त तपाईँको स्टेट र सिभिल सोसाइटी प्यारलली जानुपर्छ। यो दुईटाको बिचमा तपाईँ एउटा सानो तपाईँको गोरेटो मात्रै बाँकी रहनुपर्छ, अनि मात्रै हाम्रो लोकतन्त्र सस्टेन गर्छ। सिभिल सोसाइटीसँग सिटिजनहरूको मुद्दा हुन्छ, पिपुलको मुद्दा हुन्छ, राइटको तपाईँको पर्सपेक्टिभबाट उसले सिटिजनहरूको इङ्गेजमेन्टको कुरामा, सिटिजनहरूको पार्टिसिपेसनको कुरामा उसले आवाज उठाउँछ, उसले मुखरित गर्छ। त्यो कुराको आधारमा स्टेटले त्यसलाई तपाईँको सम्बोधन गर्छ, म्यानेज गर्छ। त्यसले गर्दा हाम्रो लोकतन्त्र, हाम्रो व्यवस्था, हाम्रो समाज सँगसँगै अगाडि मुभ गर्छ। आजका दिनमा जो तपाईँको नागरिक संस्थाहरूको, नागरिक समाजको जो भूमिका कमजोर हुँदै गएको छ, घट्दै गएको छ, यसलाई हामीले फेरि तपाईँको एकपटक प्रभावकारी बनाउनु पर्ने आवश्यकता बोध भएको छ। नभए अन्यथा तपाईँको आज यत्रो करप्सनको कुरा उठ्दा, यत्रो व्यथितिको कुरा उठ्दा, एक हिसाबले राज्यविहीनताको कुरा, दण्डहीनताको कुरा जसरी उठिरहेको छ, यो बेला सिभिल सोसाइटीका लिडरहरूले सिभिल सोसाइटीको पर्सपेक्टिभबाट हामीले तपाईँको आवाज रेज गर्न नसक्दाको पनि यो परिणाम हो।
यसैमा अर्को प्रश्न गरिहालेँ तपाईँले, मैले कैयौँ नेताहरूले, मैले अघि पनि तपाईँले जोडेँ, तपाईँहरूले बोल्नु पाउनु भएको छ, प्रविधि चलाउनु पाएको छ, यो विकास हुने भनेर भन्छ। तपाईँले मैले लगाएको जिउमा एउटा पनि हाम्रो देशको छ के? हाम्रो भन्ने चिज छ? जुन संवाद जसको माध्यमबाट गर्दैछ, यी चिज हाम्रा हुन् त, यो हामीले बनाएका हुन् त, कहीँ छ? हुँदाहुँदै हाम्रा वेशभूषा पनि आज हामीले चाहिँ स्वीकार्न सकेका छैनौँ, हामीले हाम्रो दाउरा सोरा लाउन सकेका छैनौँ। केही साथीहरूले चाहिँ नि लेनिनको चाहिँ नि 165औं जन्मदिन मनाउँदै थिए देशमा, तर यो देशमा चाहिँ जसले यो देश बनाएको पृथ्वीनारायण शाहलाई चिन्दैन, अनि हामी हामीलाई नै चिन्दैन, हाम्रो हाम्रो भन्ने नै छैन भनेपछि यो कसरी गणतन्त्र हो?
सही कुरा हो।
कसरी गणतन्त्रले आफ्नो आफ्नो त खोज्छ नि त।
यसमा
पृथ्वीनारायण शाहलाई मानेका छौँ हामीले, हाम्रो संस्कारलाई मानिरहेका छौँ,
अपनत्व खोज्छ। हामीले यो उत्पादनको कुरा, हामीले उपयोग गर्ने वस्तुको कुरा हाम्रो अर्थतन्त्रसँग जोडिने कुरा हो।
अनि अरूले बनाएको कुरा हामी गर्व गरिरहेका छौँ। हामी प्रविधि चलाउनु पायौँ, मोबाइल चलाउनु पायौँ।
होइन, यसमा पनि गर्व गरौँ, तपाईँ गर्वै नगर्ने भन्ने कुरा छैन। आज तपाईँको संसार जुन द्रुत गतिमा तपाईँको इन्फर्मेसन टेक्नोलोजीको कुरा होस् या अरू डेभलपमेन्टको कुरा होस्, जुन द्रुत गतिमा गएको छ त्यसबाट नेपाल आइसोलेटेड त बस्न भएन नि।
कसले चाहिँ कुन देशले चलाउनु पाएको छ ल भनौँ न, कुन देशले चलाउनु पाएको छ? हामी कहाँ पुग्यौँ त?
त्यो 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 विकासको प्रतिफललाई ग्रहण गर्ने, त्यसलाई उपभोग गर्ने हकदार जति उत्पादनकर्ता हो, जति त्यसलाई आविष्कार गर्ने मान्छेको हक छ, त्यति नै हक तपाईँको हामी नेपालीको पनि छ।
त्यो त सम्भवै छैन नि, कुनै देशमा सम्भव छैन। त्यसो भए हामी मात्रै हौँ त यो संसारमा? हामी मात्रै त होइन नि,
तर रह्यो कुरा के भने, महत्त्वपूर्ण कुरा के हो भने हाम्रो जुन अर्थतन्त्र छ त्यो झन्झन सङ्कुचित भएको छ। अहिले लगानी सम्मेलनको विषयमा पनि हामी आउँला।
हामीसँग टाइम कम छ, मैले अझ त्योबाट संवाद गरिनँ।
अर्थतन्त्र तपाईँको सङ्कुचित भएको छ, हाम्रो उत्पादनहरू घटेका छन्। हामीले हाम्रा तपाईँको राष्ट्रिय उत्पादनहरू, स्थानीय उत्पादनहरू बढाउनु पर्नेतिर हामी दिनानुदिन परनिर्भर भइरहेका छौँ। हाम्रो व्यापार घाटा एकदम आकाशिदो छ, 10-12 गुणाभन्दा बढी हामी तपाईँको आयात गरिरहेका छौँ निर्यातभन्दा। हाम्रो आज अर्थतन्त्रको सबैभन्दा ठुलो हिस्सा रेमिटेन्सले धानिदिएको छ। यी चाहिँ तपाईँको हाम्रो अर्थव्यवस्थाका कमजोर पाटो हुन्। यसबाट हामीले तपाईँ जति लेसन लर्न गऱ्यौँ, अब हामीले आत्मनिर्भर अर्थतन्त्र विकास गर्नका लागि र हाम्रो डिपेन्डेन्सी घटाउनका लागि, जो परनिर्भरता छ त्यसलाई घटाउनका लागि पनि हामीले चेत्नुपर्छ। अब हामीले हाम्रो उत्पादन बढाउनेतिर लाग्नुपर्छ र हामीले हाम्रा संस्कृति चिन्नुपर्छ, हाम्रा पूर्वजहरू चिन्नुपर्छ। हाम्रो जुन तपाईँको लिगेसी छ, मुलुकको त लिगेसी छ नि, जसरी हामी आउनुमा एउटा व्यक्तिको रूपमा हाम्रो लिगेसी होला, त्यसै गरी स्टेटको पनि त लिगेसी हुन्छ नि। त्यसमा त्यो स्टेटको लिगेसीलाई, हाम्रा समाजको लिगेसीलाई पनि हामीले जोगाउनु पर्नेछ।
हामीसँग टाइम कम छ, मैले अब यहीँ रोक्न चाहेँ। आज अब लगानी सम्मेलनको बारेमा तपाईँसँग संवाद गर्न सकेनौँ। म थोरै जोड्छु त्यसपछि। आज हरेक पार्टीका झन्डामा चाहिँ हेर्ने भने बसमा लेनिन लगायत कैयौँका प्रभावशाली नेताका फोटा हुन्छ, तर त्यहाँ पृथ्वीनारायण शाह अटेन। लास्टमा चाहिँ कसरी लोकतन्त्र बलियो हुन्छ त? लोकतन्त्र हामीले बलियो त बनाउनुपर्छ, त्यसबाट निकास।
एकदम लोकतन्त्रको आजको दिनमा अझ उन्नत प्रकारको लोकतन्त्र हो, लोकतन्त्रको विकल्प अझ बढीभन्दा बढी तपाईँको सहभागितामूलक लोकतन्त्र हो। आज लोकतन्त्रका आयामहरूमा तपाईँको बढोत्तरी भइरहेको छ। त्यस कारणले आज लोकतान्त्रिक व्यवस्थामाथिको प्रश्नले तपाईँको लोकतन्त्र बेठिक भन्ने हुँदैन। लोकतन्त्रको यो व्यवस्थामाथि जे जे विकृत पक्षबाट उठेका प्रश्न छन् त्यसको हल गर्दै, त्यसको निराकरण गर्दै, त्यसलाई निरुत्साहित गर्दै हामीले सुशासन दिने बाटोमा जानुपर्छ। हामीले जो बनाएको विधि छ त्यसको सम्मान गरेर पालना गर्नुपर्छ, दण्डहीनताको अन्त्य गर्नुपर्छ, करप्सनलाई कन्ट्रोल गर्नुपर्छ र खास गरी जवाबदेहिताको पाटोबाट जो जसको ठाउँमा जवाब दिने ठाउँमा छ, चाहे त्यो स्थानीय सरकार होला, प्रदेश सरकार होला, सङ्घ सरकार होला, हामीले तीन तहको तपाईँको सङ्घीयताको, तीन तहको शासकीय मोडेलको जुन प्रबन्ध गरेका छौँ, सबै सरकारहरू एकाउन्टेबल हुनु पर्यो, ट्रान्सपरेन्ट हुनु पर्यो।
हस्।
हामीले विधिले तपाईँको गाइड गरेको, निर्देशन गरेको बाटोमा जान सक्यौँ भने लोकतन्त्र साकार हुन्छ, उन्नत हुन्छ, समुन्नत हुन्छ। यसैमा नागरिकको जय छ, भलो छ।
हस्, यो समय संवादको लागि धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु।
हस्, धन्यवाद।
नमस्कार। हस्। दर्शकवृन्द, विशेष गरी आजको संवाद हामीले लोकतन्त्रको बारे संवाद गर्यौँ, किनकि वैशाख 11 गते हामीले लोकतन्त्र दिवस मनाएका छौँ, 18औं लोकतन्त्र दिवस मनाएका छौँ। पक्कै पनि लोकतन्त्रको विकल्प हुन सक्दैन। लोकतन्त्र विकल्पै हो भने उत्तम लोकतन्त्र हुन सक्छ, तर यो लोकतन्त्रलाई बलियो बनाउनको लागि यसका आचरण पद्धति मर्म के हुन्, यी सबै कुरा सबैले बुझ्नुपर्ने जरुरी छ। र त्यसै गरी फेरि पनि छैन कतारका अमिरलाई फेरि पनि हाम्रो बधाई पनि छ, उहाँलाई शुभकामना छन्। यो उहाँको भ्रमणलाई, राजकीय भ्रमणलाई हामीले चाहिँ सफलतापूर्वक सम्पन्न गर्नुपर्छ भन्दै आजको कार्यक्रम माउन्टेन संवादमा कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।